उद्बुद्धस्वाग्ने प्रतिजाग्रहे तमिष्टापूर्ते सर्वंशीयतामयञ्च अस्त्युत्तरस्मिन् विश्वे देवाय च बुधाय नमः। बुधग्रहदेवतायै नमो नमः।
धनेस्वर शिवालय मन्दिरमा शनिबार दर्शनार्थीको भव्य उपस्थिति थियो। यो उपस्थिति कुनै शिवालयको पूजा अर्चनाको भन्दा पनि यो शनि देवताको पूजा गर्नका लागि जम्मा भएको भिड हो। शनिबार यस शिवालय मन्दिरमा शनि भगवानको पनि नयाँ मन्दिर स्थापना गरिएको छ। त्यसैले अब कुनै सङ्कट पर्यो भने शनि मन्दिर खोज्दै टाढाका तीर्थयात्रा धाउनु नपर्ने भयो। दमकको धनेश्वर मन्दिरमै सङ्कटा मन्दिर स्थापना भयो भन्दै त्यहाँको उत्सव मनाउन पनि यहाँ भक्तजनको भिड लागेको हो।
हाम्रो आज चाहिँ शनिदेव लगायत 9वटा ग्रहको प्राण प्रतिष्ठान हामीले अस्ति 13 गते नै ल्याएर तपाईँको भित्र जलमा राखेका थियौँ, थलमा राख्यौँ, होइन, अन्न प्रसादमा राख्यौँ र आज गुरुहरूद्वारा, हाम्रा दुईजना गुरुहरूद्वारा हामीले स्थापना गरेका छौँ। यसको समिति अध्यक्ष हुन्छ रुद्र कार्की र सचिव हुन्छ एकराज निटेल।
यहाँ धनेस्वर मन्दिरमा चाहिँ हामी भक्तहरू हौँ। अनि अस्ति 13 गते चाहिँ शनि मन्दिर लिएर आएका कलश यात्रा गरतला क्याम्पसमा सुन्नुहुन्छ। आज स्थापना गरेको 5 दिन भयो पाठ पढाएको। अनि हामी भगवान्को सेवा गर्न आएका हौँ।
यो धनेस्वर मन्दिरमा स्थापना भएदेखिको हामी यहीँ छौँ। यहाँ धेरै छ्यातछ्यातकी भगवान् उत्पन्न भएर स्थापना गरेको छ। आज यो नौ ग्रह स्थापना गरेर आज उद्घाटन हो। आज सबैजनाले नौ ग्रहको पूजा गरिराख्नु भएको छ होइन। र हामी यहाँ जहिले पनि यहीँ आउँछौँ। यहाँ धेरै देवी देवताको मन्दिर मूर्तिहरू स्थापना गरेको छ। यहाँ सच्चा आत्माले हामीहरूले भगवान्सँग प्रार्थना गऱ्यौँ भने चिताएको कुरा पुग्छ भन्ने किंवदन्तीमा छ।
शनिबार शनिदेव भगवानको मूर्ति स्थापना साथै नवग्रह शान्ति पनि गरिएको थियो। गत 13 गते गरिएको प्राण प्रतिष्ठालाई शनिबार विधिवत रूपमा शनिदेवलाई बेग्लै मन्दिर स्थापना गरी राखिएको हो।
हामी आज यो 5 दिनसम्म शनि देवता लगायत हाम्रा नवै ग्रहको पूजा पाठ विधिपूर्वक गरेर आज हामी उद्घाटन गर्न गइरहेका छौँ, जलवास थलवास गर्दै। र यस अवसरमा सम्पूर्ण आमा बुवाहरूको सम्पूर्ण राम्रो हात छ। सबैले आफ्ना आफ्ना तर्फबाट कसैले धन, कसैले मन, कसैले श्रम दिनुभएको छ र त्यसैले आज हामी सफल हुन सक्यौँ।
धनेश्वर धाममा साक्षात भगवान स्थापना भएको जनविश्वास छ। यसअघि यहाँ 108 शिवलिङ्गको प्राण प्रतिष्ठा परे पश्चात यस मन्दिर परिसरमा शनिदेवको पनि मन्दिर आवश्यकता आत्मैबाट महसुस भएपछि यहाँ शनिदेवको समेत प्राण प्रतिष्ठा गरिएको छ।
प्रत्यक्ष छ भगवान् यहाँ, होइन? मान्छेले विश्वास गर्दैन, यो केही होइन, है अलिकति समय गएर के हुन्छ र, अब स्थापना गरिसके के हुन्छ र भन्ने भावना राख्छ। तर त्यो होइन, यहाँ हुँदैन। जो आमा छ नि, अब म त आमा भएँ, मलाई जब केटाकेटी सबै दुःख दियो भने त्यो आमालाई पिर्छ नि, त्यस्तै भएको आज। जस्तो कि अब आजको दिनमा मैले यो प्राण प्रतिष्ठा भयो नि, यो शिवजी, ठुलो शिवजी 108वटा प्राण हुँदाखेरि 4 दिन पछाडि सपना देखेँ यो शनिदेवको पनि फेरि कागमा चरेकै देखेँ। त्यति बेलादेखि मलाई त्यस्तै राख्न मन लाग्यो। त्यस्तै हुँदै हुँदै गएर आज 5 महिना भयो, माघ फागुन चैत वैशाख जेठ 5 महिना मैले कलेक्सन गरेर फेरि घर पछि मैले पैसा उठाउने सुकुम्बासी मात्रै नानीहरूको यो घरमा सुकुम्बासीको मात्रै गर्दा 80 घर छ लेखेको, 80वटा घरमा मैले उठाएँ होला। 80वटा घरमा पैसा कति आयो भन्दाखेरि 2000 आयो। 80 घर डुल्दाखेरि 80वटा घर डुल्दा कति गाह्रो भयो होला मलाई, होइन?
पृथ्वीमा 9वटा ग्रहहरू छन्। विभिन्न ग्रहहरूको आआफ्नै महत्त्व छ। तीमध्ये शनि पनि एक रहेको र यसले मानवीय सङ्कटमा शान्त गर्ने धार्मिक विश्वास छ। मानवहरूमा विभिन्न सङ्कटहरू आइपरिरहन्छन्। मनमा शान्त हुँदैन, पारिवारिक कष्ट हुन्छ। योजना बनाएका कामहरू पूरा नहुँदा अनेक सङ्कटको सामना गरिरहनु परेको छ। यस्तो अवस्थामा शनि सङ्कटा देवको पूजा गर्दा त्यसबाट केही शान्ति हुन मिल्ने धार्मिक विश्वास छ। तर यही शनिदेवको पूजा गर्न दमकका भक्तजनहरू कहाँ जाने भन्ने दुविधा थियो।
त्यही दुविधाको अन्त्य गर्न दमकको धनेश्वर मन्दिर परिसरमै शनिदेवको मन्दिर स्थापना गरिएको मन्दिर व्यवस्थापन समितिको भनाइ छ।
योभन्दा पहिले हामीले टाढो टाढो गएर शनिदेव भगवानको पूजा गर्नु पर्थ्यो, शक्ति माग्नु पर्थ्यो। तर अब हामीले दमकवासीको लागि धनेश्वर धाममा नै शनिदेव सहित नवग्रहको आशीर्वाद यहीँनिर पाइन्छ। यहीँबाट हामी शनिबाट मुक्त हुन सक्छौँ।
यस धनेश्वर धामले हामी सम्पूर्ण धर्म अवलम्बीहरूलाई, विशेषतः हिन्दू धर्मावलम्बीहरूलाई दमकबाट दर्शन गर्नको लागि टाढा जानु नपरोस् भन्ने अभिप्रायले यस समितिले सबै देवताहरूको मूर्ति यही धनेश्वर धामको प्राङ्गणमा यस हाताभित्र स्थापना गर्न लागिरहेको छ।